ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। अवंशी विभूषितकरान् नवनीरदाभात् पीताम्बरादरुणबिम्ब फलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमेश्वरमा नमन गर्दछु, प्रणाम गर्दछु। परम पूज्य गुरुदेवहरूका चरण कमलमा सादर प्रणाम गर्दछु। मेरा माताजी पिताजीलाई स्मरणपूर्वक प्रणाम गर्न चाहन्छु। यहाँ उपस्थित सबै महानुभावहरूमा मेरो प्रातःकालीन नमन छ, प्रणाम छ। हजुरहरू सबैलाई यहाँ स्वागत छ। यहाँ आज श्रीमद्भागवतको यो स्वाध्याय चलिरहेको छ। पहिलो स्कन्धमा हामी रहेका छौँ। नवौं अध्यायमा हामीले 41वटा श्लोकहरूलाई हामीले वाचन गरेका थियौँ, आवृत्ति गरेका थियौँ। आज 42वां श्लोकमा हजुरको ध्यान जाओस्। कुरुक्षेत्रमा भीष्मजी महाराज आफ्ना सामान्य भगवानलाई उपस्थित देखेर अन्तिम समयमा भगवानको दर्शन जो भएको छ यसमा बडा प्रसन्न हुनुभएको छ। भन्नुहुन्छ, युधिष्ठिरका राजसूय यज्ञमा अनेकानेक मुनिहरू, अनेकानेक ऋषिहरू, अनेकानेक ठुल्ठुला राजाहरू भएको त्यस यज्ञमा हे प्रभु, मैले हजुरको दर्शन गर्न पाएँ। त्यो पनि कसरी? सबैले निर्णय गरेर सबभन्दा पहिले अग्रपूजाको रूपमा हजुरको पूजन गरियो, हजुरलाई मैले देख्न पाएँ। यस्तै भगवान जसको छवि मेरा हृदयमा स्थित छ, विराजित छ, उनै भगवान मम दृशि गोचर एष आविरात्मा, उनै भगवान मेरा आँखाका सामुन्ने आज उपस्थित हुनुभएको छ। 42वां श्लोकलाई मैले फेरि उच्चारण गरेर आजको स्वाध्याय अगाडि बढाउँदैछु। तमिममहमजं शरीरभाजां हृदि हृदि धिष्ठित मात्मकल्पितानां प्रतिदृशमिव नैकधार्कमेकं समधिगतोऽस्मि विधूत मोह। जसरी हेर्नुहोस्, सूर्य एक छ, एक सूर्य प्रत्येक मानिसका आँखामा अलग अलग रूपले दृष्टिगोचर हुन्छ, एक सूर्य। त्यस्तै भगवान पनि यी जो संसारका यी प्राणीहरू छन्, यी सबै प्राणीहरू त भगवानका द्वारा नै रचेका हुन्। प्रत्येकका हृदयमा अलग अलग रूपले त्यहाँ विराजमान हुनुहुन्छ। यहाँ भीष्मजी भन्नुहुन्छ, हे प्रभो कृतार्थोस्मि, अहम कृतार्थ अस्मि, म त प्रभु कृतार्थ भइसकेको छु। मैले त आज उनै भगवानलाई जसलाई अज भनिन्छ, यस्ता अज भगवानलाई आज मैले प्राप्त गरे। तम इहम अहम इह इमम अहम अज, अज भगवानलाई, अजको अर्थ भयो जसको कहिले पनि जन्म हुँदैन, तर यस्तालाई मैले राम्ररी प्राप्त गरिसकेको छु। तमिममहमजं शरीरभाजां हृदि हृदि धिष्ठितम् आत्मकल्पितानाम्। आत्मकल्पितानाम् आफै रचेका यस्ता प्राणीहरूका द्वारा जीवात्माहरूको प्रत्येकका हृदयमा धिष्ठितम विराजमान हुनुहुन्छ। अनेक रूपले प्रतीयमान यस्ता भगवान एक भएर पनि अनेक रूपमा देखिनुहुन्छ। यहाँ उदाहरण के को दियो? उदाहरण सूर्यको दियो। अर्कम एकम, एक सूर्य अलग अलग आँखाका द्वारा वा अलग अलग पात्रमा, अलग अलग स्थानमा अलग अलग रूपले जसरी देखिन्छ, त्यस्तै भगवान पनि अलग अलग मानिसका हृदयमा, मानिसका आँखाद्वारा अलग अलग रूपले कल्पना गर्छ। अनि विधूत भेद मोह, विधूत भेद मोह, विधूतको अर्थ हो नष्ट हुनु, राम्ररी धोइनु। भेद मोह, यो संसारका अनेक भेदरूपी मोह मेरा नष्ट भइसकेका छन्। मैले त हजुरलाई एक अज स्वरूपलाई, अजन्मा परमात्मालाई मैले यहाँ समधिगतोस्मि, मैले यहाँ प्राप्त गरेको छु। यिनै अजन्मा भगवान श्री कृष्णलाई मैले आज प्राप्त गरेको छु। तर प्राप्त कसरी गरे यसलाई पनि यहाँ हेर्नुहोस्। विधूत भेद मोह, अब ममा कुनै भेद छैन, भेदको मोह समाप्त भइसकेको छ। उनै परमात्मा आफैले निर्मित गरेका यी प्रत्येक शरीरलाई धारण गर्नेवाला प्राणीहरूका हृदयमा अधिष्ठित भएर, स्थित भएर विराजित हुनुहुन्छ, विराजमान हुनुहुन्छ। आफै हुन् सबैलाई निर्माण गर्नेवाला, रच्नेवाला, तर पनि ती प्राणीहरूका अनेक कारणका कारणले, अनेक भिन्नताको कारणले, अनेक बुद्धिभेदका कारणले अनेक रूपमा भगवान प्रतीत हुन्छन्। यो प्रतीति सूर्यको अनेक रूप भए जस्तो हो। एक सूर्य भएर पनि त्यसको अधिष्ठान अलग अलग रूपमा भएको, त्यसको भिन्नता भएका कारणले सूर्य पनि अनेक प्रतीत हुन्छन्। त यो भाव केही मैले यसभन्दा पहिले पनि यो व्यक्त गरे। अब हामी 43 नम्बरको श्लोकलाई हेर्नेछौँ। सूत उवाच कृष्ण एवं भगवती मनोवाग्दृष्टि वृत्तिभिः आत्मन्यात्मानमावेश्य सोऽन्तः श्वास उपारमा। कृष्ण एवं भगवती मनोवाक दृष्टिवृत्तिभिः। अब हेर्नुहोस्, मनका वृत्तिहरूलाई, यो मन छ चारैतिर घुमिरहन्छ, चञ्चल छ। यी वाणीका वृत्ति यो बोलिरहन्छ, यसका द्वारा अनेक अनेक इन्द्रियहरूलाई पनि लिनुहोस्। यो दृष्टिका वृत्तिहरू, यसका साथमा पनि अन्य इन्द्रियहरूलाई लिनुहोस्। यी मन, यो वाणी, यो दृष्टि, यसका यी सबै वृत्तिहरूलाई के गरेको छ? यस प्रकारले सह भनेको छ। हेर्नुहोस् अगाडि, सोन्तः श्वास, सह सह उनै भगवान भीष्म पितामहले, एवं यस प्रकारले मन, वाणी र दृष्टिका यी वृत्तिहरूका द्वारा आत्मनि भगवती कृष्णे या कृष्ण एव भगवती, भगवान श्री कृष्णमा नै जो कहाँ हुनुहुन्छ? आत्मस्वरूप हुनुहुन्छ, आत्मनि आफैमा हुनुहुन्छ, हृदयमा विराजमान हुनुहुन्छ। यस्ता भगवान श्री कृष्णमा आत्मनि आत्मानम आवेश्य, आफैमा विराजमान रहेका भगवान श्री कृष्णलाई जो आत्मस्वरूप हुनुहुन्छ, उनै भगवान श्री कृष्णमा आत्मानम आफूलाई यो सबै कुरा गरेर आफू चुप हुनुभयो। अनि आफ्नो आत्मानम आफूलाई आत्मनि आफ्नै भित्र रहेका भगवानमा, हृदयस्थ रहेका भगवानमा आवेश्य, आवेश्यको अर्थ हो त्यसमा लीन गर्नु। सह अन्तश्वास उपारम, सह उनै भीष्म पितामहले अन्तःश्वास आफ्ना प्राण भगवानमै लीन गर्नुभयो। यानि कि अन्तःश्वास आफ्नो श्वासको क्रम पनि भित्र भगवानमा लीन गर्नुभयो। लीन गरेपछि उपारमत, अब यो जो श्वासको जो क्रम छ यो क्रम पनि उपारमत, उपारमतको अर्थ भयो यसले पनि विराम लियो। सूतजी भन्दै हुनुहुन्छ कि हे शौनकजी, भीष्मजीका मन, वाणी र दृष्टि आफ्ना आफ्ना वृत्तिहरूका साथमा भगवान श्री कृष्णमा लीन भएका छन्। आफ्नो यो मन, यो वाणी, यी इन्द्रिय, यी सूक्ष्म शरीर, यो सबै, यो मन भावना, यी सबै आफ्नै हृदयमा रहेका भगवानमा लीन गरिदिनु भयो। बाहिरी संसारका तिरबाट आँखा बन्द गरिदिनु भयो। अनि यस प्रकारले आफ्ना प्राणलाई भगवानमा लीन गर्दै अन्तिम श्वास लिनुभयो, यानि कि प्राणहरूलाई बन्द गरिदिनु भयो। सम्पद्यमान माज्ञाय भीष्मं ब्रह्मणि निष्कले सर्वे बभूवुस्ते तूष्णीं वयांशिव दिनात्यये। दिनभर पक्षीहरूको चहचहाहट हुन्छ। हेर्नुहोस्, चराचुरुङ्गीहरू दिनभर बिहानदेखि आफ्नो आहारका खोजीमा, आफ्नो बालबच्चाहरूलाई पालन गर्नमा यताउता उड्छन्, आवाज गर्छन् अनि उनको चिची मै मै यो चलिरहन्छ। तर जब साँझको बेला हुन्छ, साँझको बेलामा सबै चराचुरुङ्गी आफ्ना गुणमा आउँछन्। आफ्ना गुणमा आएपछि के त्यसपछि पनि चराचुरुङ्गीहरू चुचु मेमे गर्छन्? आहा, दिन बितेपछि, सायंकाल भएपछि, आफ्ना गुणमा पक्षीहरूको समूह आएपछि उनीहरूको चहचहाट सब बन्द हुन्छ, एक शान्त स्थिति उत्पन्न हुन्छ। बस यो एक अवस्था जसरी सायंकाल भइसकेपछि रात्रिमा पक्षीहरूको चहचहाट बन्द हुन्छ, शान्त हुन्छ, त्यस्तै ब्रह्ममा लीन भएका भीष्मजी यस प्रकारको सबैले जानेपछि त्यहाँ उपस्थित भएका सब चुप रहे, मौन रहे। कसैका मुखबाट अब एक शब्द पनि सुनिएको छैन। यस प्रकारका ती रहे। सम्पद्यमानम आज्ञाय भीष्मं ब्रह्मणि निष्कले। निष्कले कलाले रहित, उपाधिले रहित को परमात्मा। यस्ता परमात्मामा, ब्रह्मणि यस्ता ब्रह्ममा सम्पद्यमानम आज्ञाय। सम्पद्यमानम त्यसमा मिलिसकेका, मिलितम सम्पद्यमानम मिलितम लीन भइसक्नु भएको छ। आज्ञाय, आज्ञा अब यो यसो जानेर आलक्ष्य यस प्रकार सम्झेर कि भीष्मजी महाराज आफ्ना अनन्त ब्रह्ममा लीन भइसक्नु भएको छ। आज्ञाय आलक्ष्य सबैले जाने, सर्वे बभूवु ते तूष्णीम। सर्वे बभूवु ती सबै भए, कस्ता भए? ते सर्वे बभूवु ती सबै भए, कस्ता भए? तूष्णीम बभूवु ती सबै। तूष्णीम, तूष्णीको अर्थ हो चुप लागे, मौन भए, कोही बोलेनन्, अब सबै मौन भएका छन्। वयांशीव दिनात्यये, वयांशी इव पक्षिण इव, जसरी सबै पक्षीहरू दिन ढलेपछि, साँझ भएपछि, आफ्ना गुणमा आएपछि पन्छीहरू शान्त भए जस्तै दिनात्यये, दिनात्ययको भाव हो दिन बितिसकेपछि, दिनका अन्तमा आफ्ना घोसलामा आएका पंक्षीहरू जसरी शान्त हुन्छन् त्यस्तै त्यहाँ उपस्थित सबै मानिसहरू भीष्मजी महाराजलाई अनन्त ब्रह्ममा लीन भएको जानेर सबै मौन भएका छन्। जति पनि भीष्मजीलाई हेर्न त्यहाँ, सुन्न त्यहाँ आएका थिए सब त्यहाँ मौन भए। 45 नम्बर। तत्र दुन्दुभयो नेदुर देव मानव वादिता शशंसो साधवो राज्यां खात पेतु पुष्पवृष्टयः। अब त्यहाँ के भयो? ब्रह्ममा लीन भएका भीष्मजी महाराजको प्रयाणको अवसरमा देवताहरूले, मानिसहरूले दुन्दुभी बजाएका छन्, बाजा बजाएका छन्, अनेक अनेक राजाहरूले प्रशंसा गरेका छन्, आकाशबाट देवताहरूले पुष्पवृष्टि गरेका छन्। तत्र त्यस स्थानमा कुरुक्षेत्रमा जहाँ भीष्म पितामह सरसैयामा पल्टिनु भएको छ, तत्र त्यस स्थानमा अब पल्टिनु के भएको छ? अब त भीष्म पितामह जो सरसैयामा पल्टिएका थिए उहाँ ब्रह्ममा लीन हुनुभएको छ। तत्र दुन्दुभयः नेदुः देवमानववादिताः, देवमानववादिताः देवताहरूले, मानव मानिसहरूले, वादिताः यस प्रकारका बजाएका, के? दुन्दुभयः, दुन्दुभय दुन्दुभीहरू, दुन्दुभी बाजाहरू अनेक प्रकारका, जस्तै हाम्रो यहाँ दमा हुन्छ, यी दमाहरूलाई, यस्ता दमाह बाजालाई नेदुहु नेदुहु बजाए। देवैर्मानवैश्च वादिताः, देवैर्मानवैश्च, एउटा देवताले मात्रै बजाए यसो होइन, त्यहाँ रहेका मानवैश्च वादिताः, त्यहाँ बजाए, नेदुहु बजाए। राज्याम साधवः शशंसुः, शशंसुः साधवो राज्याम, राज्याम साधवः, या भन्नुस् साधवः राज्य, यी सज्जन साधवः साधु राम्रा राज्य, यी राजाहरू जो त्यहाँ साधु राजा थिए, सज्जन राजा थिए, उनीहरूले शशंसु, शशंसु त्यहाँ भीष्मजी महाराजको शशंसु प्रशंसा गरे। अब यहाँनिर राजाहरू मध्ये पनि राज्याम साधवः यहाँ दियो, राज्य मध्ये ये साधवः, राजाहरूका बीचमा पनि जो साधु थिए, साधुका अर्थ के भयो? अनसूयवः, जसमा कुनै किसिमको असूया थिएन, यस्ता ये जसमा ईर्ष्या थिएन, आफ्नो परायाको भेद छोडेर गुणको प्रशंसा गर्नेवाला यस्ता राजाहरूले त्यहाँ भीष्मजी महाराजको, चाहे अब त्यो त युद्धको कुरा हो नि त, पक्षको होस् वा विपक्षको होस्, सबै सज्जन राजाहरूले प्रशंसा गरे। गुणको प्रशंसा कसले गर्छ? साधु पुरुषले गर्छ। जसको कोही आफ्नो भन्ने भएन, सम छ जसका लागि, यस्ता साधु पुरुषले, सन्यासीले, महात्माले, सज्जनले प्रशंसा गर्छ। असज्जनले, दुष्ट व्यक्तिले कहिले प्रशंसा गरेको सुन्नु भएको छ? दुष्टले प्रशंसा गर्दैन। प्रशंसा गर्न पनि ठुलो मन चाहिन्छ महाराज। हामीले कहीँनिर आफ्ना गुरुलाई त हाम्रा गुरु त सबैभन्दा राम्रा भनिदिउँला, तर अरूबाट पनि ज्ञान लिने बेलामा हामीले ज्ञान प्राप्त गर्यौं, राम्रो कुरा कहीँ गरेको छ भने त्यसको पनि प्रशंसा गर्नु पर्दछ। के भयो? साधवो राज्य, राजाहरूमध्ये पनि जो साधु थिए, सज्जन थिए, उनीहरूले शशंसु प्रशंसा गरे। अनि देवताहरू आकाशमा रहेका, खात, खातको अर्थ हो आकाशमा रहेका। ख शब्द के हो? ख भनेको आकाश। खात आकाशबाट पुष्पवृष्टयः पेतुः, पुष्पवृष्टि यो भएको छ। आकाशबाट देवताहरूले पुष्पवृष्टि गरेका छन्। त यहाँ के के भयो? तीनवटा कुरा यसमा भयो। देवता र मानवहरूले भीष्मजी महाराजको यस प्रयाणको समयमा दुन्दुभी बजाएका छन्, एउटा कुरा। सज्जन राजाहरूले प्रशंसा गरेका छन्, दोस्रो कुरा। तेस्रो कुरा, आकाशबाट देव देवाङ्गनाहरू, अप्सराहरू, गन्धर्वादीहरूले पुष्पवृष्टि गरेका छन्। 46 नम्बरको श्लोकमा म पुगेको छु। तस्य निर्हरण दीनी सम्परे तस्य भार्गव युधिष्ठिरः कारयित्वा मुहूर्तं दुःखितो भव। यहाँ एउटा शब्द छ भार्गवः। भार्गवः यो सम्बोधन हो।
हे भृगुवंशी, हे भृगुपुत्र, हे शौनकजी, सूतजी भन्दै हुनुहुन्छ नि, शौनकजीहरूलाई कथा सुनाउँदै हुनुहुन्छ नि। यहाँ तस्य निर्हरणादीनि सम्परेतस्य, सम्परेतस्य, यहाँनिर युधिष्ठिर शब्द पनि छ। युधिष्ठिरजी महाराजले सम्परेतस्य, यो मृत भएका, सम्परेतस्यको अर्थ हुन्छ मृत भएका। राजा युधिष्ठिरले के गरे? मृत भएका को भए? भीष्मजी। सम्यक परे तस्य, यहाँनिर मृत शब्द भन्दा पनि हुन्छ, या यहाँनिर हजुरले अझ राम्रो भाव व्यक्त हुने हो भने, गर्नुहुने हो भने मुक्तस्य भनिदिनुहोस्। तस्य सम्परे तस्य, तस्य ती भीष्म पितामह जो मुक्त भइसकेका छन्, अब मुक्त भए यहाँ उहाँको यो नामिति, यो पाँच भौतिक शरीर मात्रै रहेको, त्यो उहाँको आफ्नो त थिएन, यहीँ रह्यो, उहाँ त जानुभयो। जो शरीर यहाँ रहेको छ, अब यसलाई भन्नुहोस् मुक्तस्य पनि छ, सम्परेतस्य यस मृत शरीरको, तस्य निरहरणादीनि, निरहरण आदिनी, दाह संस्कार आदिनी, दाह संस्कार आदि जे जे गर्नु पर्ने वाला अन्त्येष्टि क्रिया छ यहाँ हाम्रा लागि, यस संसारमा भएका मानवहरूका लागि जो दाह संस्कार आदि जो कर्म बताइएको छ, यसलाई युधिष्ठिरः कारयित्वा, युधिष्ठिरजी महाराजले यो गर्नुभयो। कारयित्वा गराएर के गर्नुभयो? मुहूर्तम दुःखितो भव, एक मुहूर्तका लागि त, केही समयका लागि त बडा दुखी हुनुभयो। को दुखी हुनुभयो? युधिष्ठिरजी। मुहूर्तम दुखितो भव, एक क्षणका लागि त्यहाँ दुखी हुनुभयो। केही बेरसम्म त केही पनि बोल्नु भएन, दुखी हुनुभएको छ, मौन रहनु भएको छ। निरहरणादिनी, यहाँ हेर्नुहोला, दाहादि संस्कार आदिका लागि यो भनिएको हो। तस्य निर्हरणादिनी सम्परे तस्य भार्गव युधिष्ठिरः कारयित्वा, युधिष्ठिरले गरे। अब यो भावका अगाडि हामी 47वां श्लोकलाई हेर्नेछौँ। तुष्टुवुर् मुनयो हृष्टाः कृष्णं तद्गुह्य नामभिः ततस्ते कृष्ण हृदयाः स्वाश्रमान् प्रययुः पुनः। तुष्टुवुः मुनयः हृष्टा, श्री भीष्मजी महाराज भगवानमा लीन हुनुभयो। सबैले त्यहाँ प्रशंसा गरेका छन्, देव मानवले बाजा बजाएका छन्, पुष्पवृष्टि गरेका छन्। अनि त्यहाँनिर जो अन्य मुनिहरू ऋषिहरू त्यहाँ उपस्थित भएका थिए, उनीहरू पनि प्रसन्न मनका साथमा भीष्मजीको स्तुति गर्न लागे। भगवानको नामको स्मरण गरे, हृदयमा धारण गरे र त्यहाँको अन्त्येष्टि क्रिया समाप्त भएपछि आफ्ना आश्रमतिर जाँदा भए। तुष्टुवु मुनयः हृष्टाः, अब यसलाई भन्नुहोस्, हृष्टाः मुनयः तुष्टुवुः।
प्रसन्न भएका ती मुनिजनहरूले भगवान श्री कृष्णको स्तुति गरेका छन्। ततः पनि छ है, ततः ते, ततः त्यसपछि त्यहाँ सारा अन्त्येष्टि कर्म गरिसकेपछि प्रसन्न भएका मुनिहरूले भगवान श्री कृष्णको नामहरूको स्तुति गरे। कस्ता नामहरूको? तद्गुह्य नामभिः, भगवान श्री कृष्णका गुह्य गुह्य गोपनीय नामहरूको, रहस्यमयी नामहरूको हामीले सम्झन त कुनै शब्द सम्झन्छौँ होला, नाम सम्झन्छौँ होला, तर त्यसमा नाममा रहस्य लुकेको छ। गोपनीय नामहरू छन्। गोपनीय त्यसैले त भनिन्छ, रहस्य लुकेका कारणले गोपनीय भनिने हुन्। तद्गुह्य नामभिः तुष्टभो, गोपनीय नामहरूको उच्चारण गरेर भगवान श्री कृष्णको कृष्णम तुष्टभो, भगवान श्री कृष्णको स्तुति गरे, भगवान श्री कृष्णलाई सन्तुष्ट गरे। ततः ते, यहाँ पनि लिनुहोस्, ततः ते त्यसपछि कृष्ण हृदयाः, कृष्ण हृदयाः भगवान श्री कृष्ण नै हृदयमा छन् जसका यस प्रकारका ती कृष्ण हृदय मुनिहरू। कृष्ण एव हृदयं येषां ते कृष्ण हृदयाः मुनयः, ती ऋषिहरू जो भगवान श्री कृष्णलाई नै आफ्ना हृदयमा धारण गरेका छन्। ततः ते स्व आश्रमान प्रययुः, स्व आश्रमान प्रययुः, आफ्ना आश्रमतिर, आफ्ना आश्रमहरूलाई लक्षित गरेर आफ्ना आश्रमहरूतिर प्रययुः ती फर्केका छन् वा ती त्यहाँबाट गएका छन्। 48 नम्बरको श्लोकलाई पनि हामी हेरौँ। ततो युधिष्ठिरो गत्वा सह कृष्णो गजाह्वयं पितरं सान्त्वयामास गान्धारीं च तपस्विनी। ततः त्यहाँ सबै अन्त्येष्टि आदि अन्तिम क्रियाहरू सबै गरिसकेपछि, ऋषि मुनिहरू सबै विदा भएपछि युधिष्ठिरः गत्वा, युधिष्ठिरजी महाराज गत्वा गएर, कसका साथमा गए, कहाँ गए, यो कुरा पनि अब यसलाई जोडौँ है। ततः युधिष्ठिरो गत्वा कहाँ गए, कससँग गए, सह कृष्णो, भगवान श्री कृष्णका साथमा गए। गत्वा गएर कहाँ, गजाह्वयम, गज यो हात्तीको नाम, गज हस्तीको नाम हो। हस्ती नाम गरेका राजा भए यिनका पूर्वज। हस्ती नाम गरेका राजाले नगर बसाले, जसको नाम हस्तिनापुर रह्यो। गजाह्वयम यस्ता हस्तिनापुरमा गत्वा गएर कसका साथमा, भगवान श्री कृष्णका साथमा गएर युधिष्ठिर महाराज युधिष्ठिरले पितरम सान्त्वयामास, आफ्ना पितर भन्नाले पिताजी धृतराष्ट्र आदिलाई सान्त्वयामास सान्त्वना दिनुभयो। अब जे भयो भयो, युद्ध भयो, केही गलत निर्णयहरूका कारणले अब हजुर चिन्ता नगर्नु, हजुर यो नसम्झनु होला यहाँ कोही छैनन्, हामी छौँ नि पिताजी, हामी हजुरको सेवा गर्छौँ, हामी हजुरको सेवा गर्न तत्पर छौँ, कोही छैन भनेर नसम्झनु होला। पितरम सान्त्वयामास गान्धारीं च तपस्विनीम। यहाँनिर तपस्विनीम तपस्विनी शब्द छ गान्धारीजीका लागि, तर यहाँनिर तपस्विनीम सन्तापवतीम, सन्तापमा जलेकी, आफ्ना सन्तानहरूको दुःखमा यहाँनिर हृदयमा ताप भएको, यस प्रकार तापले युक्त तपस्विनीम गान्धारीम च सान्त्वयामास। यस प्रकारकी पुत्रहरूको सहन नगर्न सकिने, सहन गर्न नसकिने शोकमा घेरिएकी युक्त भएकी गान्धारी मातालाई पनि सान्त्वयामास। युधिष्ठिरजी महाराजले सान्त्वना दिनुभएको छ। ठिक छ। पितरमको अर्थ धृतराष्ट्रजीलाई, तपस्विनीको अर्थ भयो पुत्रहरू जो मृत भए, जो मरे युद्धमा, उनीहरूको दुःखमा शोकले व्याप्त भएकी, भित्रभित्रै हृदय पोलिएको ताप भएकी यस प्रकार तपस्विनी गान्धारी मातालाई पनि सान्त्वना दिनुभयो। पित्रा चानुमतो राजा वासुदेवानुमोदितः चकार राज्यं धर्मेण पितृ पैतामहं विभुः। पित्रा चानुमतो, यहाँ युधिष्ठिरजी महाराजले पिताजीको पनि सम्मान गर्नुभएको छ। यहाँनिर पिताजीबाट अनुमति पनि लिनुभयो राज्यको सञ्चालन आदिका लागि। धृतराष्ट्र महाराजको आज्ञा प्राप्त गर्नुभयो। पित्रा च अनुमतो अनुमतः, आज्ञा लिनुभयो। अनुमतः को यहाँ अनुमतिको अर्थ भयो अनुज्ञातः। कसले? राजा युधिष्ठिरः पित्रा अनुज्ञातः। राजा युधिष्ठिरजीले पिताजीको धृतराष्ट्रको आज्ञा लिएर साथमा वासुदेवानुमोदितः, अनि यस कुराको वासुदेव भगवान श्री कृष्णले पनि अनुमोदन गर्नुभयो। भगवान श्री कृष्णबाट पनि अनुमोदित भएर राजा युधिष्ठिरले चकार राज्यम धर्मेण, अधर्मका कारणले त यति भयो नि, अब धर्मेण राज्यम चकार या राज्यम धर्मेण चकार, राज्यलाई धर्मपूर्वक चकार त्यसको व्यवस्था गर्न लागे। चकार गर्नुभयो, राज्यलाई धर्मपूर्वक चलाउनु भयो। कस्तो राज्य? पितृ पैतामहम, पितृ पैतामहम विभु। अब यी सर्वसम्पन्न जो राजा युधिष्ठिर छ, उहाँले पिता पितामह आदिको परम्पराबाट प्राप्त भएको राज्यलाई पितृ पैतामहम, पिता र पितामहको परम्पराले प्राप्त भएको राज्यको शासन गर्न लागे। जय जय श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां प्रथमस्कन्धे युधिष्ठिर राज्य प्रलम्भो नाम नवमो पारायण। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। हजुरहरूको सबैका साथका साथमा श्रीमद्भागवतको महात्म्यका 6 अध्याय पूर्ण गर्यौं। यस्तै प्रथम स्कन्धका 9 अध्याय पनि यहाँ पूर्ण भएका छन्। आज हामी भगवान श्री कृष्णको नाम जप्दै 10औं अध्यायमा प्रवेश गरिरहेका छौँ। दशौं अध्यायमा भगवान श्री कृष्ण अब त्यहाँ केही समय बसेर सबैबाट आज्ञा प्राप्त गरेर द्वारिकामा जानुहुन्छ। यसको प्रसंग यसमा आएको छ। हजुरहरूले भीष्म स्तुति को दिव्य भाव श्रवण गर्नुभयो। अब भगवानको महिमा, भगवानको लीलामा यो द्वारका गमन, यसलाई हामी श्रवण गर्नेछौँ। आउनुस् यसको उच्चारण गरौँ। अथ दशमोऽध्यायः। प्रारम्भमा मैले भने अथ अध्याय इति आदि हामीले वर्णन गर्दैनौँ, तर यहाँ स्वाध्यायका क्रम मात्रै मैले यहाँ उच्चारण गरेको हुँ। अथ दशमोऽध्यायः। शौनक उवाच। अब यहाँ शौनकजीले सूतजी महाराजसँग प्रश्न गर्नुभएको छ या केही जिज्ञासा राख्नु भएको छ। जो हजुर हाम्रा मनमा जो जो जिज्ञासाहरू समय समय अनुसारले आउँछन् नि, उनै जिज्ञासालाई प्रश्नका माध्यमले पुराणहरूमा अनेकानेक कथाहरूमा, चाहे परीक्षितजीले हो, चाहे शौनकजीले हो, या जसलाई सुन्ने इच्छा रहन्छ जिज्ञासुले होस्, उहाँले राखेका प्रश्नहरू हाम्रै प्रश्नहरू हुन्छन्। त यहाँनिर शौनकजी भन्नुहुन्छ, हत्वा स्वरिक्था स्पृध आततायिनो युधिष्ठिरो धर्म भृतां वरिष्ठः सहानुजैः प्रत्यवरुद्ध भोजनः कथं प्रवृत्तः किमकारषीत् ततः। हत्वा, हत्वाको अर्थ के भयो? मारेर, मारिसकेपछि स्वरिक्थस्पृध आततायिनो, स्वरिक्थस्पृध, स्वरिक्त स्वस्य रिक्थे आफ्नो धनका लागि या धनमा जो स्पर्धा गरिरहेका छन्, पैतृक सम्पत्तिमा स्पर्धा गर्नेवाला, सम्पत्ति आफ्नो भएको, स्वस्य रिक्ते धने स्पर्धा स्पर्धन्ते स्म ये ते, आफ्ना धनका लागि, पैतृक सम्पत्तिका लागि अनेकानेक जो स्पर्धा गर्नेवाला यी जो अन्य अन्य आततायीहरू जो छन् या जो थिए, यिनीहरूलाई हत्वा मारेर युधिष्ठिरो धर्म भृताम वरिष्ठ, धार्मिकहरूमा वरिष्ठ श्रेष्ठ रहेका राजा युधिष्ठिरले अब जति पनि आफ्ना आफन्तहरू मरे, आफ्ना भाइ बन्धुहरू गुरुजनहरू यी अनेक मरेका छन्। प्रत्यवरुद्ध भोजनः, शोक भयो, दुखी भए। महाराज युधिष्ठिरले के गरिदिनु भयो भने आफ्नो भोजन पनि बन्द गरिदिनु भयो। त यस्ता हे सूतजी महाराज, भोजन बन्द गरिदिनु भयो, भोजन पनि नगरेका सहानुजै आफ्ना अनुजहरूका साथमा, भाइहरूका साथमा कथम प्रवृत्तः, यो राज्य गर्नमा कसरी प्रवृत्त भए, कसरी लागे? किम कारसी ततः, ततः किम अकारसीत, उहाँले त्यसपछि के के गर्नुभयो यसका बारेमा बताइदिनु हो। अब हेर्नुहोस्, यो जो दशौं अध्याय जो प्रारम्भ भएको छ, भगवानले यहाँ आफ्नो काम पुरा गरिसक्नु भएको छ। अनि अनेकानेक अन्य अन्य पनि जसले स्तुति गर्नु थियो स्तुति पनि गरिसकेका छन्। यस्ता श्री हरि भगवान हस्तिनापुरबाट द्वारिका जाने वर्णन यसमा गरिएको छ। नवौं अध्याय भर्खरै हामीले पूर्ण गर्यौं। त्यसका अन्तिममा भनियो चकार राज्यम धर्मेण, युधिष्ठिरले धर्मपूर्वक राज्य गर्नुभयो, त्यहीबाट यहाँ प्रारम्भ गर्नुभयो। अब धर्मपूर्वक त यहाँ भनियो। अब यहाँनिर शौनकजीले प्रश्न गर्नुभयो, उनको आफ्नो सम्पत्तिका विषयमा जो स्पर्धा गरिरहेका थिए, आफ्नै सम्पत्तिका लागि यी सबैका बीचमा जो युद्ध भयो, यो सबै राज्यका लागि, सम्पत्तिका लागि त हो। अब यो धनादिको हरण गर्नेवाला, अब जसले यो राज्य दिएन सञ्चालन गर्नु, जसले सम्पत्ति हरण गरे, धन हरण गरे, यस्तालाई यहाँ आतताई भनिदियो। यस्ता आतताईहरूलाई मारेर आफ्ना पनि केही मरे, बन्धुबान्धवहरू मरे, जसको दुःखका कारणले श्री युधिष्ठिरजीले बन्धु वध दुःखेन प्रत्यवरुद्ध भोजन संकुचित भोग, अब जो प्राप्त भोग थियो, राज्य लाभ त्यो थियो, त्यो त छ, तर संकुचित भोग, भोजन रोकिदिनु भयो। अनि त्यहाँ राज्यमा प्राप्त हुनेवाला जो भोग थिए, भोजनको अर्थ यहाँ आफ्ना अन्नैसँग पनि नलिनुस्, राज्यमा उपलब्ध हुनेवाला भोगहरू पनि भोजन हुन्, ती भोगहरूलाई पनि केही बन्द गरिदिनु। तर राज्य सञ्चालन त गर्नुभयो। कथम राज्य प्रवृत्त, प्रवृत्त भएका राज्यलाई सञ्चालन गर्दाखेरि ततः किम अकार्षि, राज्य सञ्चालन गर्दाखेरि यी राज्यका भोगहरू प्राप्त गरे, तर ती भोगहरूबाट टाढा रहेका यस्ता युधिष्ठिर राजा भए त राजा भएपछि कसरी शासन व्यवस्थालाई सम्हाले, यो प्रश्न यहाँ गरिएको हो। सूत उवाच वंशं कुरोर्वंशदवाग्निर्हृदं संरोहयित्वा भवभावनो हरिः निवेशयित्वा निजराज्य ईश्वरो युधिष्ठिरं प्रीतमना बभूवः। झगडा कस्तो भयो? एक आपसमा कलह भयो। यो कलह रूपी आगोले यो कुरु वंश सारा दग्ध भयो, जल्न पुग्यो। अब यहाँ त्यो कुरु वंशलाई पनि बचाइदिने वाला भगवान श्री हरि श्री कृष्ण, अनि त्यसलाई नयाँ अङ्कुरण दिनेवाला, यो संसारलाई पनि जब प्रलयमा यो संसार जान्छ यसलाई नयाँ अङ्कुरण दिनेवाला, जसरी कुरु वंश समाप्त हुँदै गएको त्यसलाई पनि नयाँ अङ्कुरण दिनुभयो। यस्ता श्री हरिले राजा युधिष्ठिरजीलाई उनको सिंहासनमा राज्यमा प्रतिष्ठित गरेर ज्यादै प्रसन्न भएका थिए। यसको वर्णन यहाँ हेर्नुहोस्। वंशम पुरो वंशदवाग्नि निर्हृतम, वंशदवाग्नि निर्हृतम, कुरुवंश रूपी यो जंगलमा, यो वनमा त्यहाँ उत्पन्न भएको क्रोध रूपी अग्निको डढेलो जो आयो, जो दावाग्नि त्यहाँ फैलियो, हजुरले देख्नुहुन्छ वनमा लागेको आगो, त्यो दावाग्नि, त्यो डढेलो आफ्ना साथमा सबै सखाप गरेर जान्छ। को बाँकी रहन्छ? जो ठुला वृक्ष ती बाँकी रहन्छ। अनि त्यस्ता वृक्षहरूलाई पनि कहीँ न कहीँ आगोको ताप, हैन, आगोको झुल्को भन्छ, त्यो लागेकै हुन्छ। केही न केही ठुलो वृक्ष भए पनि त्यो पनि कुनै न कुनै अंशमा दग्ध भएकै हुन्छ। यो कलह यस्तो अग्नि हो। यहाँ त कुरुवंश रूपी यो जंगलमा नै आगो लागेको छ। त भन्नुहोस् त, यो डढेको जो कुरुवंश छ, वंशम कुरोर वंश दवाग्नि निहृतम, यो अग्निले जो डढेको जो कुरुवंश छ, दग्ध जस्तो भएको, दग्धै भएको, यसलाई भगवानले संरोहयित्वा, संरोहयित्वा नयाँ रोपण गरिदिनु भयो। संरोहयित्वा नयाँ एउटा ठाउँमा एउटा नयाँ वृक्षलाई रोपेर या भनौँ नयाँ अङ्कुरण निकालेर त्यसको रोपण गरिदिनु भयो। के का रूपमा? परीक्षित रक्षणेन। कुरुवंश समाप्त भयो कि भएन? पाण्डवहरू पछि त कोही थिएन, उनीहरूको सन्तान सब नष्ट भइसकेका थिए। बचेको गर्भ पनि अश्वत्थामाले नष्ट गर्न लागेका बेलामा परीक्षित रक्षणेन संरोह्य, संरोह्यको अर्थ भयो अङ्कुरितम कृत्वा, नयाँ अङ्कुरित गरेर भगवान श्री कृष्णले अङ्कुरितम कृत्वा निज राज्ये युधिष्ठिरं निवेशयित्वा, निवेशयित्वा निज राज्ये युधिष्ठिरम। ईश्वरो हरि, सबै जगतका शासक ईश्वर शब्द त्यहाँ हरि, भगवान श्री हरिले निज राज्य आफ्नो राज्यमा युधिष्ठिरम निवेशयित्वा राजा युधिष्ठिरलाई राजाको रूपमा निवेशयित्वा स्थापित गरेर निज राज्य निवेश्य ईश्वरो हरिः प्रीतमना बभूवः। यस्ता भगवान निश्चित रूपमा पनि अवश्य पनि प्रीतमना बभूव, प्रसन्न मना बभूव, प्रसन्न मनवाला भए। यहाँनिर यसको वर्णन गरिएको छ। युधिष्ठिरले देखे मेरो राज्यमा यहाँ अभिषिक्त भएपछि मैले राज्यको सञ्चालन गरेमा भगवान श्री कृष्णलाई प्रसन्नता हुनेछ। यो मनमा सम्झेर यो कुराको विचार गरेर राज्य गर्न प्रवृत्त भएका हुन्। यहाँ कसरी प्रवृत्त भए? मैले राज्य गर्नाले भगवान श्री कृष्ण प्रसन्न हुनुहुन्छ, यो भाव मनमा आयो। त्यसै अभिप्रायले सूतजी महाराजले यहाँ भन्नुभयो, कुरुको वंश जो विनष्ट भइसकेको थियो, एकदम समाप्त भइसकेको थियो, त्यसलाई परीक्षितको रक्षा गरेर भगवानले फेरि अंकुरित गरिदिनु। यो कुरुको वंशरूपी दावाग्निले सारा नष्ट भइसकेको थियो। वंशरूपी वनमा जसरी बाँसहरूको घर्षणले आगो उत्पन्न हुन्छ, काठहरूको घर्षणले अग्नि उत्पन्न हुन्छ, त्यस्तै कौरव पाण्डव यिनी दुवैहरूको एक आपसको क्रोध रूपी अग्नि यहाँ अंकुरित भयो। त्यसले कुरुवंशलाई समाप्त गरिदियो। त्यस वंशलाई भगवानले फेरि अंकुरित गरिदिनु भयो। यसपछि युधिष्ठिरलाई राज्यमा सिंहासनमा बसाल्नु भयो। त दुईटा कुरा भए। एउटा कुरा वंशको विनाश भइसकेको अवस्थामा यसलाई पुनः अंकुरित गरिदिनु भयो। दोस्रो, युधिष्ठिरलाई सिंहासनमा बसाल्नु भयो, राज्य व्यवस्था सञ्चालन गर्न अगाडि बढाउनु भयो। यो भएका कारणले के भयो? भगवान श्री कृष्णलाई एकदम हृदयमा प्रसन्नता भयो। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय।